एम्प्लिच्युड भन्ने छ। एम्प्लिच्युड भनेको पनि के हो त? म्याक्सिमम भ्यालु नै हो है। एम्प्लिच्युड भन्यो भने, पिक भ्यालु भन्यो भने अथवा म्याक्सिमम भ्यालु भन्यो, तिनटै के हो नि त? एउटै कुरा हो। आइदर पोजिटिभ अथवा नेगेटिभ डिरेक्सन जता पनि हुनसक्छ एम्प्लिच्युड चाहिँ है। अब हामीले इएमएफको डिफ्रेन्ट फर्म चाहिँ जान्नुपर्ने हुन्छ। हामीलाई कहिले कहिले चाहिँ एक्सप्रेसनमा, मल्टिपल चोइस क्वेसनमा which of the following is right expression to express an alternating quantity भनेर दिन सक्छ क्या, कुनै भोल्टेज अथवा करेन्टको एक्सप्रेसन दिन सक्छ। अब यसमा डिफ्रेन्ट वेबाट चाहिँ के गर्न सकिन्छ त? सेम एक्सप्रेसनलाई एक्सप्रेस गर्न सकिन्छ। जस्तै हामीलाई के थाहा छ, E is equals to EM sine theta भन्ने के हो त? अल्टरनेटिङ भोल्टेज, अथवा अहिले त भी भनेछ भने भोल्टेज भयो, यदि आई भनेको भए करेन्ट हुन्थ्यो। I is equals to small I is equals to IM sine theta भनेर पनि दिन सक्छ करेन्टको केसमा चाहिँ। अब ई भनेको के छ त? हाम्रो इन्स्ट्यान्टेनियस भ्यालु हो। स्मल ई भनेको इन्स्ट्यान्टेनियस भ्यालु, इएम भनेको म्याक्सिमम भ्यालु, थिटा भनेको एङ्गुलर डिस्प्लेसमेन्ट भयो। अब थिटा भनेको के हो अरे फेरि? ओमेगा टी हो। पछि थिटाको ठाउँमा मैले के राखिदिएँ त? यहाँ ओमेगा टी राखिदिएँ। Theta is equals to omega t हुन्छ। फेरि ओमेगा भनेको के हो अरे? टु पाई एफ हो, ठिक छ। भनेपछि ओमेगाको ठाउँमा टु पाई एफ राख्यो भने के हुन्छ त्यो त? ओमेगाको ठाउँमा टु पाई एफ राख्दा सेम एक्सप्रेसन हो, त्यसलाई हामीले EM sine two pi F T भनेर लेखेको छौँ। अर्को फेरि के हुन्छ त भने हेर्नु त, frequency F is equals to के हुन्छ? वान अपन टाइम पिरियड हुन्छ टी, ठिक छ। रिलेसन हामीलाई थाहा हुनुपर्छ है। Frequency F is equals to के हुन्छ? वान अपन टी हुन्छ। टी भनेको टाइम पिरियड। भनेपछि यो एफको ठाउँमा के राखेँ त मैले? वान अपन टी राखिदिएँ। Two pi one upon T into T हुने हो। भनेपछि यो सबै वे फर्म हेर्नु त, डिफ्रेन्ट फर्ममा एक्सप्रेसन भए पनि मिन एउटै हो नि यो त, सबै मात्रै के गरेको भ्यालु सब्सटिच्युट गरे जस्तो मात्रै हो नि त, एउटा फर्मलाई अर्कोले रिप्लेस गरेको मात्रै हो नि त। थिटाको ठाउँमा ओमेगा टी राख्यौँ, Omega is equals to two pi F हो, त्यो ओमेगाको ठाउँमा टु पाई एफ राख्यौँ, अर्को एक्सप्रेसन बन्यो। एफ भनेको वान बाई टी भयो, एफको ठाउँमा वान बाई टी राख्दा EM sine two pi by T into T हुने भयो। भनेपछि हामीले एउटै एक्सप्रेसनलाई पनि के गर्न सकिने रहेछ त? डिफ्रेन्ट वेबाट रिप्रेजेन्ट गर्न सकिने रहेछ, ठिक छ। भनेपछि हामीलाई मल्टिपल चोइस क्वेसन दिने बेलामा यो डिफ्रेन्ट फर्ममा चाहिँ सोध्न सक्छ है। भनेपछि हामीले यति कुरा चाहिँ याद गर्नु पर्यो हामीलाई। जस्तै हामीलाई क्वेसन कसरी दिन सक्छ भनेर मैले यहाँ एउटा इक्जाम्पल चाहिँ राख्दैछु होइन। जस्तै हेर्नु त, फर इक्जाम्पल भनेर राखेको छौँ नि। अब हामीले के के कुराहरू चाहिँ यो एक्सप्रेसनबाट चाहिँ थाहा पाउन सक्छौँ त भन्ने कुरा छ। जस्तै if equation of an alternating voltage is given by E is equals to 50 sin 314 t, then its maximum value कति हुन्छ हेरौँ त। यो भनेको EM हो कि होइन? पछि हामीलाई क्वेसनमा यही दिएर म्याक्सिमम भ्यालु is भनेर सोधिदिन नि सक्छ क्या। यो 50 भनेको चाहिँ के हो त? 50 भोल्ट भनेको म्याक्सिमम भ्यालु हो EM भनेको। अब हेरौँ त, हाम्रो यो केसँग कम्पेयर गर्ने हो? E is equals to EM sine omega t, योसँग compare गर्ने हो नि त होइन। भनेपछि EM भनेको के छ त? 50 छ। साइन ओमेगाको भ्यालु कति आयो त? कम्पेयर गरौँ त, omega is equals to 314। यो के हो त? एङ्गुलर भेलोसिटी रेडियन पर सेकेन्डमा आउने भयो। अब फ्रिक्वेन्सी सोध्न सक्छ नि त हामीलाई। फ्रिक्वेन्सी एफ निकाल्नु पऱ्यो भने कसरी निकाल्ने? ओमेगा भनेको two pi F, two pi F is equals to 314। अब यहाँबाट एफ is equals to के आउने भयो त? 314 by two pi होइन। हेरौँ त, 314 by two pi, यो भनेको 50 हर्ज। यसरी हामी गिभन एक्सप्रेसनबाट फ्रिक्वेन्सी पनि निकाल्न सकियो। अर्को भनेको के पनि निकाल्न सकियो? म्याक्सिमम भ्यालु पनि निकाल्न सकियो। भनेपछि हाम्रो गिभन जुन एक्सप्रेसन छ त्यहाँबाट के के इन्फर्मेसन चाहिँ थाहा पाउन सकिने रहेछ त हामीले भने अल्टरनेटिङ क्वान्टिटीको गिभन एक्सप्रेसनबाट it's maximum value र फ्रिक्वेन्सी हामीले डिटरमाइन गर्न सकिने रहेछ, ठिक छ। अब साइनको कोफिसियन्टले के दिन्छ? यसको म्याक्सिमम भ्यालु दिन्छ भने फ्रिक्वेन्सी के दिन्छ त? जस्तै ओमेगा दिएको हुन्छ, त्यो टीको कोफिसियन्ट जुन हुन्छ टीको कोफिसियन्टलाई टु पाइले डिभाइड गरिदियो भने फ्रिक्वेन्सी इन हर्ज आउने भयो, ठिक छ। यसरी हामी एक्सप्रेसनबाट डिफ्रेन्ट क्वान्टिटी पनि फाइन्ड आउट गर्न सक्छौँ। कहिले कहिले हामीलाई चाहिँ यो चाहिँ मल्टिपल चोइस क्वेसनहरूमा सोधिरहेको हुन्छ क्या, एक्सप्रेसन दिएर फ्रिक्वेन्सी अथवा भोल्टेज चाहिँ कति हुन्छ भनेर सोधिरहेको हुन्छ है।